रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
ल ल हेर्नुहोस् त, होइन यस्तो पनि समाचार छाप्ने, जे पाए त्यही छाप्ने, कोरोनासँग खेलाची गर्ने खेल हो कोरोना भनेको। के भन्ने अब? म जस्तो नासाले पत्याएको साइन्टिस्टको कुरो त यी मान्छेले मानेनन्, सुनेनन्, मतलबै राखेनन्। ल भइगयो, सरकारले भनेको कुरो त मान्नुपर्छ। कसरी सम्झाउने यो मूर्खहरूलाई? ए बाबा,
होइन, के भयो हजुरलाई? किन एक्लै भतभताएर बसेको नि? अनि यो 2 हप्ता कहाँ चाहिँ गएर आउनु भएको थियो त्यो मलाई भन्नुहोस् त। कि फेरि त्यो अघोरी बाबा बनेर केटीहरूको हात टाउकोमा हात राख्दैमा चाहिँ छोरो जन्माऊ भनेर हिँडेको?
आमै आमै, के भने कि सुमित्रा, कहाँ हात राख्न पाइन्छ अहिले? अहिले त तरुनीहरूलाई परैबाट सुँगुरले जुन हेरे जस्तो ट्वा परेर हेर्न पर्छ भन्न त कतिले भनेका छन् नि त। बाबा एकखेप किस खाइदिनु पर्यो, टाउकोमा हात राखिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो। रहर त लाग्छ नि मलाई पनि, ए राखिदिउँ कि जस्तो लाग्छ, तर हुँदैन। कोरोनाले यहाँ केटी छुन दिन्छन्, केटी छोको देख्यो भने त कानुन लाग्छ, एक एक मिनटमा हात धुनुपर्छ। अहिलेको अवस्था कस्तो भने ऊ हाम्रो छोरी पहिलो गई भनिदिँदा त्यो धर्मेर छकेले ट्वा परेर हेरेको थियो नि। हो, हामीले पनि अहिले सुँगुरले जुन हेरे जस्तो मैले त्यसरी केटी हेर्नु परिरहेछ, कहाँबाट छुनु पाउनु?
त्यो धर्मेर छुवाके भनेपछि मलाई एउटा कुरा याद आयो, तपाईँहरू बाउ छोरीको यो के तरिका हो? हजुरले भने मलाई छोरी पहिला गई भनेर भन भनेर भन्ने, अनि छोरीलाई भन्यो हजुर पनि छोरी पहिला गए भनिदिनु न मम्मी भन्छ। अनि मलाई चाहिँ यो लकडाउनको बेला नि आनन्दसँग खाई पिई सुतौँला भनेर भनेको, जहिले नि किचकिच गरेछ गरेछ, गाउँभरिका मान्छेले मलाई मात्र सोधेर बस्छन्, घरमै आएर नाथरी भन्न थालेछन् मलाई।
तिम्रो गल्ती छ यसमा। कोरोना लागेको बेलामा आफू पनि अर्का कहाँ जानु हुँदैन, उनीहरूलाई पनि जानु दिँदैन। कोही आएर सुमित्रा भनिसक्दा डेढाममै ढोका लगाएर कोरोना भन्न पर्दैन।
अब ढोकामै आएको मान्छेलाई मैले चाहिँ कसरी ढोका ड्याममा लगाइदिनु नि?
यो कोरोना भनेको कत्रो महामारी हो, मान्छे विश्वमा कति मरे बुझ्नुपर्छ कि पर्दैन? कस्ता मूर्ख छन् हाम्रो जनता। उहाँ भारतबाट काम गर्न आउने ती पश्चिमका मान्छे हामीलाई केही भएको छैन भन्छन्, 15 दिन क्वारेन्टाइनमा राख्ने भनेर राखेका छन्, कोही बिचैबाट भागेका छन्। यस्ता तालले त यहाँ त लासको कति हो कति थाक हुन्छ। यो बुझाउनु पर्यो सबैले। यहाँ समस्या व्यक्तिको होइन, घरको होइन, यहाँ त राष्ट्रको छ। एउटा मान्छेले छुने बित्तिकै सारा देश नै खतम हुन भएर जान्छ। यो कुरा बुझ्नु पर्यो नि त।
बुझ्न त बुझ्ने हो नि, तर मलाई एउटा कुरा चाहिँ चित्त बुझाएको छैन है। जाबो 5 किलो चामल दिएर यति लामो लाइन बसेर सेल्फी खिचाएर फेसबुकमा पोस्ट गर्नेहरू समाजसेवीलाई चाहिँ तपाईँहरूको सरकारले अनि तपाईँ जस्तो साइन्टिस्टले सम्झाउनु पर्यो नि। ती गरिब जनताको चाहिँ पेट होइन, तिनीहरूले चाहिँ खान पर्दैन। अँ साँच्ची, खानेकुराको कुरा गर्दाखेरि आफैलाई के खाउँ के खाउँ भयो हेर्नु न। के चाहिँ खाने होला त? अँ त्यहाँ तल गएर चट्ट अमिलो पिरो बनाएर चटपटी किनेर ल्याउनु न।
रामै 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 सुमित्रा, के भने कि यत्रो साइन्टिस्टले चटपटी किन्न जाने अहिलेको अवस्थामा? पुलिसले समात्यो भने यस्तो घेरा दिन्छ र 3 घन्टा त्यही उभिन्छ। उसलाई साइन्टिस्ट भन्ने के थाहा? अब तिम्रो चटपटीको लागि म पकडा पर्नु
भनेपछि अब चटपटी पनि खुवाउनु नसक्ने भयो होइन? उफ उफ उफ, हेर नि त्यहाँ कति न नासाले पत्याएको साइन्टिस्ट रे, जब एउटा चटपटी पनि खुवाउनु नसक्ने नासाले पत्याएको साइन्टिस्ट।
आमै आमै आमै, हेर मलाई ब्ल्याकमेल गरे कि तेरीमा टोकनी, म कहाँ फसेँ नि अब। हेर पकडा परे पर्छु, पुलिसलाई भन्छु म साइन्टिस्ट हुँ, ठट्टा होइन, म बुढीलाई चटपटी किन्न आएको भन्छु, तर म तिमीलाई चटपटी खुवाएरै छोड्छु। तिमी जाऊ त मेरो त्यो कालो ज्याकेट अनि क्याप अनि त्यो मास्क लिएर आऊ त।
ऊ त्यहाँ झुन्याएर राखेको छ, लाएर जानु।
हो ल, बस्दै गरेर चटपटी आयो सम्झ, तिमी आयो ल। हे तेरिका।
बुढा त बुढै हुन्, ल्याउँछन्।
ल हेर यो भुपे भाइको ताल। होइन, यो सुकिया लसुन गोडेर के गर्न खोज्या हो? उहाँ चाहिँ मैले अस्तिदेखिको यो कोरेली घोडीको लिदी ल्याएर चाहिँ बाबुलाई लगाइदिउँ भनेर बोकेर हिँडेको छु। गोजीको गोजीमा नै यहाँ सुक्न लागिसक्यो। होइन, कहाँ बेपत्ता भएको?
कहाँ बेपत्ता हुनु? यी लसुन गोडिरहेको छु। बाहिर लकडाउन भएबटी गइ नसक्दो छ। अब सुन तमले यो लकडाउनलाई उल्लङ्घन गरेबाट के आइला आया? तम्रो मास्क कहाँ छ? यो खालि तम उल्लङ्घन गरेबाट आएर छ, हाँ?
ल अब यो मास्कको लकडाउनको कुरा छोडिदेऊ बाबु। अब बाबुको यहाँ भिसाको कुरा छ।
भिसा? यो भिसाका कुरा छाडिदेऊ तम। और यो घोडाको लिदी तम आफै लगा। ये कोरोनाका बेला म अमेरिका जानै नै हुँ।
तम सरासर मेरा खुरुक्क पैसा ल्याछ त।
मैले खाएको भएर फिर्ता दिनलाई? अब तिम्रै भिसाको लागि उता पठाएको, त्यस्तो हो भने तिमी नै गएर फिर्ता ल्याऊ नि त।
मुले दिया हो पैसा तुनलाई, तमले दिया, तम खुरुक्क झाइबट मागबाट ल्याछ त। और सुन, जे भएले म अब यो कोरोनाका बेला अमेरिका जाने नै हुँ।
ल बर्बादै भयो नि, अलिअलि झुक्क्याउँदै ठग्नुहुन्थ्यो, त्यो पनि अब त बन्दै हुने भयो नि।
ओ पण्डित, के सोच्ला छ तम?
के सोच्नु नि, अब भगवान शिवसँग यसो सल्लाह गरेको नि।
जति बेलाले सिधै भगवानसित कुरा भयो भनेपछि दुनियाँलाई ठग्ने। तम्रो असली रूप मैले पत्ता लगाएर पण्डित। सुन, तम पैसा मेरो खुरुक्क ल्याछ, होइन भने तम्रो यो सुगाको जसो नाक छ भाँच्च नपडोस्।
लौ बर्बाद हुने भयो अब। यो पश्चिमेली भाइ पनि निकै बाटो पो हुन थालेछ त। अब यसको 50,000 रुपियाँ कसरी तिर्नु त मैले, बर्बादै हुने भयो। त्यो भुँडे काजीले कोरोनाको पूजा गर न त भन्दाखेरि हुन्छ भनेर भनेको थियो। अब त्यसैलाई गएर कोरोनाको पूजा गर भनेर मुर्गा बनाउनु पर्यो। जा पण्डित जा जा।
भाइ के ताल हो यो? घरबाट बाहिर निस्किने हो भने त अलि सुरक्षित भएर छोपेर निस्किनु पर्यो नि।
के भनेको?
मुख छोपेर हिँड्नु पर्यो भने।
मैले कसको बाउको ऋण खाइदिएको छु मुख छोपेर हिँड्नलाई? मैले कसैको दुई ऋण पनि खाएको छैन, कसैको उधार पनि खाएको छैन, किन मैले मुख छोपेर हिँड्ने?
ए बाबा, यो कसैको उधारो खाएको ऋण खाएको कुरो होइन के? यसरी खुला मुख गरेर हिँड्यो भने कोरोनाले समाउँछ भनेर भन्न खोजेँ के मैले?
त्यसको बाउको सम्पत्ति खाएको छ र मलाई समाउनलाई? समाउनु त पर जाओस्, त्यसले छोरोमा देखाउनु, त्यसको करङमा दिन्छु।
हे भगवान, त्यो कोरोना भाइरसको टुक्रा टुक्रा पार्न करङ हुन्छ त? यसरी नहिँड्नु भनेको त कसरी सम्झाउनु? कस्तो पटमूर्खसँग भेट भयो मेरो बिहानै।
कस्तो मुडमा हिँडेको मान्छे मुडै अफ गरिदिए।
के तालको मान्छे होला। अब कोरोना भाइरस भनेको के हो भन्ने कुरो जनतालाई थाहै छैन, अनि कहाँबाट रोकथाम हुन्छ? यस्तो यस्तो मान्छे त भेटिन्छ।
एकादेशको चुरी।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम।
यो कोरोना भन्ने दशा ग्रह कहाँबाट आयो?
अब भन्न त सबैजना चाइनाबाट आएको भनेर भन्छन्। अब यो कोरोना भन्ने भाइरस दशग्रहले त संसारै खाइसक्यो नि। अब यसलाई ठिक पार्ने उपाय भनेको यसरी नै होम गर्ने हो हजुर है। अब 1734 चोटि जप गरेर होम गरिसकेपछि त्यो कोरोना भन्ने भाइरस त यहीँ सखाप हुन्छ नि। त्यसमाथि म अब हजुरको घर वरिपरि चाहिँ लक्ष्मण रेखा कोरिदिन्छु, त्यसपछि त यो प्रवेश गर्ने चान्स नै छैन नि हजुर। त्यस्तो कुरामा ढुक्क हुनुहोस् हजुर। अब म हजुरलाई यो होम गरिदिन्छु, सब ग्रह दशा ठिक हुन्छ हजुर। तर हजुर खोइ त अब नवग्रह पूजा गर्नलाई 9वटा भाग चाहिन्थ्यो, यो पनि छैन। नैवेद्य सैवेद्य पनि पकाएको होला नि?
सबै छ, सबै। ल्याऊ त यहाँ सबै तल।
अनि हजुर दक्षिणाहरू त सबै तयार गरे होला नि त हजुर।
छ, त्यो पनि धन्नै मान्नुपर्छ।
ल त काई साहब, 3 चोटि त्यो कोरोनालाई सम्झेर मोमो भन्नु पर्यो।
मोमो रे? कुन मोमो? बफ मोमो कि चिकन मोमो?
हे तेरिका, कस्तो मुखै रसिलो बनाउने कुरा गर्नु भएको हो। त्यस्तो मोमो भने होइन क्या, कोरोनालाई सम्झेर आफूलाई मोमो भन्नुहोस् भनेको।
ए
ल काई साहब सुरु गरौँ है त। ल लिनुहोस् हजुर। ओम कोरोना कोभिड-19 स्वाहा। ओम भट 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 स्वाहा। ओम फट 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 स्वाहा। ओम कोरोना भाग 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 स्वाहा। ओम कोरोना भाग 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 स्वाहा। हे दुष्ट कोरोना, आजदेखि तँ यो घरको वरिपरि नआउने गरी ए अग्निमा दहन भइजा स्वाहा स्वाहा।
ओ पण्डित, के स्वाहा स्वाहा दहन कोरोना के हो यो?
अब कोरोना भाइरसले संसारभरि महामारी फैलाइरहेछ, अब यो घरमा नआइज भनेर अब यो अग्निमा चाहिँ हवन गर्ने आज।
के रे होम गरेर कोरोना भगाउन लागेको रे? होइन, यो कोरोना भनेको भूत प्रेत डङ्किनी बोक्सी हो। के भएको बुद्धि भाग्छ त्यसरी? संसारमा यस्तो भयावह भएर मान्छे मरिराखेका छन्, यस्तो डरलाग्दो रोगलाई पनि मजाक बनाउनु तिमीहरूले होइन? के भएको नेपाली जनताहरू?
अघि त्यहाँ औषधि किन्न जाँदा दुई चारवटा ठेउकीहरू बसेर कोरोना गो कोरोना गो भनिरहेको छन्। त्यो टुटाफुटा अङ्ग्रेजीले कोरोना गो भने भएर कोरोना जान्छ? कोरोना तिनीहरूको सानी आमाको छोरा हो। कोही कोही त कस्तो गर्दैछन् थाहा छ? कोरोना लाग्न नदिन, कोभिड-19बाट बच्नका लागि जाँड रक्सी खाउँ, भाङ धतुरो खाउँ, गाँजा खाउँ भनेर त्यो अभियानमा सोसियल मिडियामा आएर बुरुक बुरुक उफ्रिराखेका छन्। अब यस्तो मजाक गरेर हुन्छ अब? नत्र यसमा ध्यान दिएन बेलैमा भने हामी सबै स्वतन्त्र हुन्छौँ भनेको। ओपन बोर्डर भएको हाम्रो छिमेकी देश भारतमा मान्छे फटाफट मरिरहेछन्। सरकारले हामीलाई यहाँ लकडाउन गरेर घरमै बस्नु, सुरक्षित हुनुहोस् भनिरहेछ। त्यो अनुशासन हामीले कायम गरेनौँ भने हामी स्वतन्त्र हुन्छौँ। यो कुरा विचार गर्नुहोस्। यस्तो वाहियात यो होम गरेर चाहिँ कहिले पनि कोरोना भाग्दैन। त्यो डरलाग्दो भयावह स्थितिको रोग हो यो। कुरो बुझ्नु पर्यो नि।
ए पण्डित, होम गरेर कोरोना भाग्छ भनेर तिमीले मलाई ठग्न खोजेको? तिमीलाई त भाटे कोस्याङ लगाएर काट्नु पर्ने, तेरीमा ठग। ल हेर्नुहोस् हजुर, एउटा होम गर तेरो घरमा कोरोनै पस्दैन भनेर भन्यो, त्यही भएर गर्न खोजेको, आखिर कुरो त अर्कै रहेछ।
यही त हो हल्लाको पछि लागेर हामी नेपालीहरू बिग्रिराखेका छौँ। कुरो बुझ्नु पर्यो नि पहिले। अनि पण्डित त सुन, यस्ता सोझालाई ठग्ने कुरा आजदेखि रोक्छस् कि मैले भनेको मान्छस् कि सरकारले नियम जुन लागू गरेको छ त्यसको पछि दौडिन्छस् कि होइन म त पुलिस बोलाउँछु नि।
नाइ नाइ, अब त्यसो नगरौँ साइन्टिस्ट बुवा। म अब यो सरकारले गरेको लकडाउनको अवज्ञा गर्दिनँ, यस्तो गल्ती म गर्दै गर्दिनँ। म घरबाट अब निक्लिन्न, यसरी यो होम गरेर कुकर्म गरेर म पैसा पनि कमाउँदिनँ। यो मलाई एकचोटिलाई माफ गरिदिनुहोस्। पुलिस बोलाएर सजाय दिने काम नगर्नुहोस् साइन्टिस्ट बुवा। मलाई
गल्ती गरेपछि सजाय पनि भोग्नै पर्छ। ल कान समातेर उठबस गर्ने,
कानै समातेर उठबस गर्ने र भने
कान मात्र होइन, ढाडै खुसिनी गरेर भाटा बज्रला नि अहिले।
हे तेरिका, यसरी ढाड खुसिने गरी भाँटा चाहिँ नबर्साउ न, बरु कान समातेर उठबसै गर्छु।
ल गर्नु।
हस्,
अनि तपाईँ पनि सुन्नुहोस्, यसरी यस्ता बाहुनहरूको भ्रममा पर्ने होइन। होम गरेर कोरोना भाग्दैन। कोरोनाबाट बच्ने एउटै उपाय हो घरमा चुप लागेर बस्ने, घरका सदस्यहरूसँग एउटा दूरी कायम गर्ने, कहीँ बाहिर गइहाल्नु पर्यो तरकारी किन्न भने छोटो दूरीका लागि यस्तो मास्क प्रयोग गर्ने। कुरो बुझ्नुभयो? उठबस गर्ने।
गरिराख्नु र भने।
ओ
होइन, के भएको छ तपाईँलाई? न खाना खानुहुन्छ न बोल्नुहुन्छ। होइन, तपाईँलाई भएको चाहिँ के छ?
मलाई चाहिँ केही भए होइन, हजुरलाई चाहिँ के भएको छ? पहिला पहिला धोती लाउँथ्यौ, कुर्ता लाउँथ्यौ, अब अहिले त डाइरेक्टै कट्टुमा है। कि अर्को बिहा गर्ने सुर छ? अब अर्को बिहा गर्ने सुर छ भने केटा खोज्नु पर्यो।
किन कट्टु लगाएर हिँड्यो भने अर्कोसँग बिहा गर्नलाई हो र? अहिलेको फेसन लगाउनु मन लाग्यो लगाएँ, यसमा बगेर गर्नु पनि जरुरी नै छैन।
ले
ए भिनाजु, पण्डित बाजेले भनेको ठ्याक्कै 11:45 मा पुग्नु रे, अनि 12 बजेको साइज जगाउनु पर्छ रे।
के
12 बजेको साइज जगाउनु पर्छ अरे। होइन, के जगाउन हो र? 12 बजे त भूत पो जगाउँछ नि त। कुन चाहिँ भूत जगाउन तैँले?
अब खै भिनाजुले जगाउनुला कुन भूत जगाउनुला हुन्, अब मेरो चाहिँ इन्द्रजाल हो कि मोहनजाल जगाउनुला?
होइन, के हुँदैछ यहाँ? भिनाजु भूत जगाउने, सालो इन्द्रजाल जगाउने, होइन दुवैजना बौलाउन त लागेन।
सालो भिनाजु बौलाएको होइन, यो बौलाएको पोइलो गएको हराएकोलाई ठिक ठाउँमा लिएर आउला होइन त सुहाके?
हो नि, आफूलाई यहाँ कस्तो आश लागेको छ।
त्यही त
कस्तो पल्छी कुरा गरे होला, कमसे कम बुझ्ने गरी त भन्नु।
छर्लङ्ग बुझिन्छ, बस 2 हप्ता मात्रै कुरा होइन त छुवाके?
हो भिनाजु हो।
होइन, कुरो चाहिँ के हो के?
ए कस्तो ल्याङ ल्याङ गरिरहेको क्या। अब भिनाजुले 2 हप्ता कुरो भनेपछि चुप लाएर कुरो नि, आफ्नै लोग्नेले भने नमान्ने यार। कमसे कम यो कोरोनाको महामारीमा त मान्नु नि।
हो।
अब कसलाई के थाहा, न भोलि तिमी फ्याट्ट हुँदिनौ कि।
के भन्नु अरे?
ए खबरदार, यहाँ मेरो सालोलाई यहाँ पिट्ने प्रयास गर्ने होइन नि, जे भए पनि यसको भिनाजु त यहाँ ठ्याक्कै अगाडि छु त, बर्ता हुँदो रहेछ। हिँड छुवाके हिँड हिँड।
ल साला बिना त ट्याप्पै पो छ नि त, केही न केही गडबडी चाहिँ पक्कै छ। म पत्ता नलाई कहाँ छोड्छु र?
यो लकडाउनले गर्दाखेरि काठमाडौँमा कहिले नदेखा देख्न पाइने, सब सुनसान। यस्तो बेला हिँड्न पाएन, हिँड्न दिँदैन।
त्यही त भने, कहाँ गयो भने तल खोज्छु माथि खोज्छु छैन, यहाँ त ढाड सेकाएर सर हेरेर लकडाउन सकडाउन भनेर पो पसेको छन् यिनीहरू त।
अनि कहाँ जानु त यस्तो बेलामा? हात त रित्तै छ नि, खोइ खाजा?
खाजा त उही हो। अब यसो तलतिर खाजा खोज्न भनेर त हिँडेकै हो नि। तलतिर गएको ती कन्डाले मुन्डाले यता जगर पुजर काटेका ट्याटु बनाएका गिटार लिएर ओ कोरोना गो कोरोना भनेर गीत गाइरहेछन्। अरे यिनीहरूको बुद्धि देखेर म त्यहीँ दिगदार भइगएँ। त्यस पछाडि आउँदै थिएँ, त्यो पण्डित छ नि हाम्रो, त्यो पण्डितले एकजनालाई बेकुफ बनाएर होम गएर पनि कोरोना जान्छ भनेर त्यहाँ ठग्न लागेर छ। फेरि त्यो बाहुनलाई कराउनु कराएर त्यो होम लाउने मान्छेलाई पनि गाली गरेर यसरी पनि हुन्छ लापरवाही गर्ने, सरकारले भनेको नटेर्ने तिमीहरू, सरकारले के भनेको छ, होम लाउनु भनेको छ भनेर त्यहाँ थर्काइ गएँ। दिक्क भएर आएँ। अलि मासतिर आएको राहत बाँड्दै रहेछन्, यो पनि हेरिहालौँ न त भने। त्यो ठेला गाडाहरू ठेल्नेहरू बिचरा भोका नाङ्गा मान्छेहरू उतापट्टि 2 किलो 4 किलो चामलको आश गरेर बसेका छन्, तिनीहरूले एक दानो पाएको छैन। रात कसले थाप्दैछ भन्दाखेरि त यत्र यत्र सुनका सिक्री लगाएका महिलाहरू हामी त भोकै छौँ भनेर 12 किलो 15 किलो बोकेर गइरहेछ। त्यो गरिब देखेपछि त सुमित्रा मेरो त भोकै त्यहीँ हराइहाल्यो, के खानु जस्तो लाग्यो। म त अनि त्यत्तिकै फर्केँ नि।
सुन्नुभयो होइन त मम्मी ड्याडीको कहानी? बरु अघि हामी आफै गएको भए कमसेकम खाजा त ल्याएर खाइन्थ्यो, यसरी भोकै त बस्नु पर्ने थिएन।
हजुरको त जिन्दगीभर भर्न पऱ्यो हुने भएन।
ल ल ल, कोही हुँ गर्ने कोही थर्काउने, कुरो त बुझ्नु पर्यो नि। त्यत्रो नासालेसम्म पत्याएको यस्तो साइन्टिस्ट उहाँ बाटाभरि कोरोनाको खिल्ली उडाएर मान्छे हिँडिरहेछन्। अब तिनीहरूलाई सम्झाउने यसो होइन भन्ने कि मैले तिमीहरूको खानेकुरा लिएर आउने हो? कुरो बुझ्नु सुझ्नु छैन। होइन, भोक त मलाई पनि लाग्यो कि क्या हो। ए साँच्ची, ए सुमित्रा,
ओइ, यो लकडाउनको बेला यसो हँसी मजाक नगरेर क्या टुस्स भएर बस्या? क्या त्यो अस्ति मट्टारेले अँगाल हालेर नाच्यो भनेर सोचे बस्या त होइन?
हो त, तै मटरेले तुलाई क्याक लाखा अङ्गालो मार्यो और तुले तैका अङ्गालोमा मस्की मस्की नाच्ला ती क्याक लाखा नाची? हाँ
त्यो त उसले एकचोटि नाच्यो भन्यो अनि मैले नाचिदिएँ, मैले के गल्ती गरेँ त?
हो भिन्जु, एमा दिदीको त केही गल्ती नै थिएन, मटरले नाच भन्यो नाच दियो।
तुई वञ्चितल त मुसित बोल्नै जिन बोलायो, यो कोरोना तुलाई लाग्दो पड्यो।
भिन्जु, कोरोना त तमलाई लाग्या रहेछ त, लक्षण त देखिन लारेन।
एक फेरा हाच्छिउ गरिन्छ कोरोना लागुन्छ त?
शङ्का त गर्नु पर्यो नि, अब के हो के हो, अब आफ्नो सुरक्षा त गर्नु पर्यो।
ए आफ्नो सुरक्षा गर्दे। हाँ आज भुटे यी मुलाई कोरोना लागिरहेछ, तम दुए गाउँ भाग्याल,
गाडी एक्लै चल्या नाथिन कस्या गाउँ छ?
खुरुखुर पैदल जा, न त यहाँ बस्यो भने क्या तम दुवैलाई मैले कोरोना सारिदिउँलो। ल जा ल जा।
घ्या सुन पनि कस्तो लाज मानिकन छोया होला, मजाले अँगाल हाल्नु न।
के भनी तुले?
राजधानी आएबाट कानै नसुन्ने भए के कसो हो? झ्याप्प अङ्गालो मारेर के दिदीलाई? भिन्जु, म टिरिक ट्याक पाएबाट आँखा चिम्मो पाड्ड त माया गर।
तम दुए दिदी भएका त ढाड नखोज पनि नआउने आज कहाँ गयो यो? हे भगवान, कसा मान्छेसँग मैले कसा सन्ततिसँग नाता जोडेर रहेछु। है कोरोना त नै भयो मलाई।
तेरो पालो चाल चाल कुन चाल दिएर हेरौँ।
थुक्क
यस, ल ले 20 रुपियाँ ले। अब 20 रुपियाँ त्यहाँ राख ल।
एकछिनमा राख्छु कि अहिले चाहिँ खेलौँ न फेरि,
जतिखेर नि यस्तै भन्छ, हारिआएको नि अनि।
एकछिनमा दिन्छु त। साँच्ची मम्मी यो लकडाउनमा धर्म के गरिरहेको छ, एकताल गरौँ?
ए पर्दैन, चाहिने नचाहिने सोच्या छ। खुब रमाइलो भएको छ नि तँलाई।
एकचोटि गर्छु न, एकचोटि क्या?
चुप लाएर खेल यहाँ, पैसा निकाल यहाँ।
ए म त एकचोटि गर्ने हो, अहिले दिन्छु पैसा चाहिँ, एकचोटि चाहिँ गर्ने हो।
ले के दालगिर चाहिँ अब फोन गरेपछि बोल न।
योसँग कुरा गर्नलाई कहाँ फोन गरेको त? यसलाई तडपाउनको लागि पो फोन गरेको त।
ए तडपाइस खुब, बाउ खुस्केट भने छोरी झन् मा खुस्केट छ। चुप लाएर खेल यहाँ आइज। अहिलेको 20 रुपियाँ चाहिँ निकाल के।
राख्छु कि एकछिनमा, अहिले खेलौँ न,
जतिखेर नि त्यही भनेको छ।
अहिले राख्छु भएन, अहिले राख्छु, हिसाब गर्दै गर्नु न।
मैले खाएँ अहिले पनि। भागी भागी पछि लाएर आउँछु नि म, चिन्ता नगर हेर।
मम्मी नयाँ नम्बर छ त।
उठा न जसको भए पनि, लाउड गर त।
हेलो,
खबर?
के को डार्लिङ, कुन चाहिँ मुर्दार बोलेको त?
मुर्दार रे लौ न आफ्नै जानुलाई पनि।
ओए हरे बासे त को हो?
सासु आमा पनि सँगै नमस्कार है सासु आमा।
तँलाई मुर्दार, तेरो सासु आमा हो?
अन्त नि अनि तपाईँको छोरी मैले पहिला लगेपछि अनि मेरो सासु आमा भएन। बाई the way मेरो टार्गेट त सासु आमा नै हुनुहुन्छ कि तपाईँ होइन? यस्तो राम्री, अब के भन्नु, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले
यो
साइन्टिस्ट बुढा आऊ यता।
आमा, यो कुन चाहिँ मुर्दार हो? तँलाई भेटु मात्रै मेरो 2.5 किलोको हात देखाउँछु म फेरि पावर।
एकदम आतुर छु कि आउन।
त यहाँ त मेरो घरमा आइज।
के छ त, कुनै दिन आउला नि हौ, छोरी लिएर गइहालेँ मैले पहिला।
त मलाई बढी यहाँ भुक्दैछस् त कुन चाहिँ कुकुर आइज ल यहाँ।
माला लाएर स्वागत गर्छु है सासु आमा, तिमीले मलाई के भनेको जस्तो।
माला लाएर स्वागत गर्छु कि मुक्का दिन्छु थाहा पाउँछस्, आइज।
ल बधाई छ, छोरी त च्वाक।
मम्मी खोइस् नि यत्रो भाग होइन, खुब छकेर धर्मेलाई यहाँ चाहिँ नाटक गरेर तिनीहरूलाई तडपाउँछु भन्थिस् नि, अब तडपिन आफै। कुन चाहिँ मुर्दार हो यहाँ काहीँ नभएको, यो कुन चाहिँ यहाँ लफङ्गा, यो टाउको खाइसक्यो यहाँ। के के हो के के हो?
छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी।